युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ लिएसँगै युद्ध अन्त्य हुने बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले ट्रम्प अमेरिकी राष्ट्रपति बनेपछि रुससँगको युद्ध चाँडोभन्दा चाँडो अन्त्य हुनेमा आफू विश्वस्त रहेको बताएका हुन्। जेलेन्स्कीले अमेरिकी राष्ट्रपति चुनावमा विजयी भएपछि ट्रम्पसँगको फोन वार्ताका क्रममा आफूसँग रचनात्मक संवाद आदान प्रदान भएको बताएका छन्। उनले रुससँग सम्भावित वार्ताका सम्बन्धमा ट्रम्पले कुनै माग गरेका थिए वा थिएनन् भन्ने बताएका छैनन्, तर युक्रेनको आह्वान विपरीत हुने कुनै पनि कुरा आफूले नसुनेको बताएका छन्। ट्रम्पले लगातार आफ्नो प्राथमिकता युद्धको अन्त्य गर्ने र युक्रेनलाई सैन्य सहायताको रूपमा अमेरिकी स्रोत साधनको निकास हो भन्ने कुरा रोक्ने बताउँदै आएका छन्। अमेरिकी कानुनले जनवरीमा शपथ लिएपछि मात्रै ट्रम्पसँग भेट्न अनुमति दिने युक्रेनी राष्ट्रपति जेलेन्स्कीले बताएका छन्। ट्रम्प र जेलेन्स्कीबीच लामो समयदेखि तनावपूर्ण सम्बन्ध रहेको थियो। ट्रम्पलाई सन् 2019मा महाभियोग लगाइँदा उनले जेलेन्स्कीलाई बाइडेन परिवारको बारेमा हानिकारक जानकारी खोल्न दबाव दिएका थिए। वर्षौंको मतभेदपछि पनि ट्रम्पले जेलेन्स्कीसँग आफ्नो धेरै राम्रो सम्बन्ध रहेको बताएका छन्। सेप्टेम्बरमा न्युयोर्कमा भेट्दा ट्रम्पले उक्त बैठकबाट धेरै कुरा सिकेको र युद्ध छिटै समाधान हुने बताएका थिए। उनका प्रजातान्त्रिक विपक्षीहरूले उनलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग मिल्दोजुल्दो रहेको आरोप लगाएका छन् र युद्धमा उनको दृष्टिकोण युक्रेनका लागि आत्मसमर्पण गर्नु हो, जसले सम्पूर्ण युरोपलाई खतरामा पार्ने बताउँदै पनि आएका छन्। तर ट्रम्पसँग आफ्नो चुनावी जितपछि कुरा गर्न जर्मन चान्सलर ओलाफ स्कोल्जले आगामी अमेरिकी नेताको युद्धमा सामान्यतया अनुमान गरिएको भन्दा बढी सूक्ष्म स्थिति रहने जर्मन मिडियालाई बताएका छन्। अमेरिका युक्रेनको सबैभन्दा ठूलो हतियार आपूर्तिकर्ताको रूपमा रहँदै आएको छ। यस वर्षको सुरुमा पनि युएस हाउस अफ रिप्रेजेन्टेटिभ्सले रुसको आक्रमणको सामना गर्न युक्रेनलाई सैन्य सहायतामा अनुमोदन गरेको थियो भने यसअघि नै व्हाइट हाउस प्रवेश गरेको 24 घण्टाभित्र रुस–युक्रेन युद्ध रोक्ने घोषणा गरिसकेका ट्रम्पले युद्धको अन्त्य कसरी गर्ने भन्नेबारे अझै खुलासा गरेका छैनन्। अर्जुन नेपाल, काठमाडौँ।